एकादशी तुलसी तिलको दान, मलाई पनि वैकुण्ठ पुर्याउ भगवान।
तुलसी लाको दान पुर्याइदे भगवान। आहा, कति मिठो गाउनुभयो। हजुर त मेरो बुवा पर्नुहुन्छ नि गीत सङ्गीतमा।
हो, त्यही भएर पहिलाको बादशाह, अहिलेको बादशाह शर्मिला बहिनीहरू।
एकदमै एकदमै खुसी लाग्यो हजुरलाई भेटेर।
धन्यवाद।
आमालाई सब परिवारलाई लिएर आउनु भएको रहेछ। यो पनि संयोग हो एउटा।
आज हामीलाई रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ, पशुपतिको दर्शन पाइरहेछ काठमाडौँ सिंहदरबार।
रमाइलो लागिरहेछ, पाइरहेछ काठमाडौँ सिंहदरबार।
साउन महिनामा त अब सम्पूर्ण नेपाली नारीहरूले महत्त्वका साथ मनाउने महिना पनि पर्छ हैन।
हजुर हजुर दाजु,
त्यसैलाई यही अवसरमा मैले शुभकामना दिने अवसर पनि पाएँ सम्पूर्ण हाम्रो नेपाली नारी दिदी बहिनी हैन, दिदी बहिनीहरूलाई।
हस्।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
हार्दिक निमन्त्रणा। यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा सहभागी बनौ, कथा श्रवण गरौँ र पुण्य कमाऊ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल, काठमाडौँ।
एकदमै प्रिय गायक काठमाडौँ सिंहदरबार। त्यो मन जस्तो यो मनमा भइदिए र यो मन जस्तो त्यो मनमा भइदिए उही भन्दै भन्दै हाम्रो दाजु यही हुनुहुन्छ। पक्कै पनि हामी दाजुलाई देख्ने बित्तिकै मनहरी थापा दाजु सञ्चारकर्मी, जसले चाहिँ समाचार भन्दा म धेरै खुसी हुने मान्छे, दाईको गीत सुन्दा म धेरै खुसी हुने मान्छे। आज मैले पशुपति क्षेत्रमा दाईलाई भेटेको छु, यतिखेर यति खुसी लागेको छ। आमा हुनुहुन्छ होला पक्कै?
हजुर आमा, हजुर हो,
आमा हुनुहुन्छ। अहिले के दर्शनको लागि आउनुभयो?
92 वर्ष।
दर्शन सपरिवार, मेरो दाई,
यो सबै सपरिवार हो?
मेरो माइली कान्छी बहिनी, ठुलो बहिनी,
मेरो कान्छी बहिनी अनि बहिनी अनि म चाहिँ साइलो
दिजु नमस्कार, दाजु दर्शन, आमा
दोहोरी गायक।
आमा।
आमा दर्शन।
के मामु हुनु बाबु?
खुसी लाग्यो, यति राम्रो छोरालाई जन्माउने आमालाई भेट्न पाएँ मैले। कति खुसी भए। पशुपति दर्शन गर्न आउनुभयो। कति वर्ष हुनुभयो आमा?
हो बाबु, अहिले 92।
92। के नाम हो आमाको? के नाम हो हजुरको?
नाम मेरो मैया हो।
मैया, मैया थापा।
मैया, मैया थापा।
एकदम खुसी लाग्यो। तपाईँको बेलाको एउटा भजन सुनाइदिनु न आमा,
एउटा गीत गाइदिन्छु त आमा, भजन कुनै
एउटा भजन गाइदिन्छु न, एउटा जुन आउँछ त्यही गाइदिन्छु।
जुन आउँछ त्यही भनिदिन्छु आमा।
एउटा यादको लागि के।
के भन्नु?
भजन भन्नु न, भजन गाएर बस्छिन् त
जे कुनै भजन छ त गाइदिन्छु त, उहाँ खिचिराख्नु भएको छ उहाँले।
भजन भन्छ नि त गाईघाटमा।
एकादशीको गाइछिन् त नि।
ल
एकादशीको के गाउँ?
एकादशी तुलसी के भनेर गाइछिन् त नि।
गाइ सम्झिन्छु त,
एकादशी तुलसी तिलको दान,
अलिक कसेर कसेर
अलिक कसेर, अलिक कसेर सुन्ने गरी।
एकादशी तुलसी तिलको दान, मलाई पनि वैकुण्ठ पुर्याइदेऊ भगवान।
आहा,
फेरि फेरि आमा।
फेरि दोहोऱ्याइदियो।
एकादशी
एकादशी तुलसी तिलको दान, मलाई पनि वैकुण्ठ पुर्याउ भगवान।
तुलसी लाको दान पुर्याइदे भगवान। आहा, कति मिठो गाउनुभयो, धेरै खुसी लाग्यो।
अरू पनि छ, अरू
अरू पनि छ भने सम्झिछ त।
छैन।
जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला। जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला। जाने कहाँ होला, ए उनै रामलाई थाहा होला। जाने कहाँ होला। यही हो नि त बा आमा।
हो बाबु।
एकदमै खुसी लाग्यो दादा, हजुरलाई मैले देखिहालेँ अनि बोलौँ भनेर मैले रोकिहालेँ।
ए हजुर, हजुर,
अब हजुरहरूको फ्यान, हजुरहरूलाई चाहिँ माया गर्ने मान्छे म अलिअलि गाउने सिक्ने मात्र हो, खासै आउन्न
उहाँ आफै पनि गाउनुहुन्छ नि त सन्जय होइन, थाहा छ
बाफ्रे बादशाह
मलाई। अब हाम्रो होइन होइन हजुर त मेरो बुवा पर्नुहुन्छ नि गीत सङ्गीतमा।
है। होइन, अहिलेको पछि बादशाह हो, पहिला त हामी बादशाह थियौँ, अहिले चाहिँ उहाँहरू बादशाह हुनुभयो। हो, त्यही भएर पहिलाको बादशाह, अहिलेको बादशाह शर्मिला बहिनीहरू।
एकदमै एकदमै खुसी लाग्यो हजुरलाई भेटेर।
धन्यवाद।
आमालाई सब परिवारलाई लिएर आउनु भएको रहेछ। यो पनि संयोग हो एउटा दाजुलाई भेट्न पाउनु भनेको।
हजुर हजुर हजुर
हजुरको गीत लाइभ दोहोरीमा निकै गाइयो, निकै रमाइलो गरियो
हजुर हजुर हो।
र्याई र्याई पनि छ।
हो। अनि थुप्रै थुप्रै गीतहरू छन्।
एकचोटि गाइदिन्छु, गाइदिन्छु दादा।
के हामी एउटा गीत गाएर नाच्ने हो र दादा यहाँ?
नाचेको हुन्छ, नाचेको हुन्छ।
एउटा छोटो चाहिँ गाइदेऊ न त्यो।
दिजु हजुर पनि नाच्नुपर्छ है। म त ब्याग राखिहालेँ तल, होइन ब्याग राखिहालेँ, नाच्ने हो अब।
हजुर हस्, होइन ठिक छ।
आमा, हामी नाच्छौँ है अब।
अब के अरे, अब शर्मिला बहिनीले त्यो भनिहाल्यो, अहिले अब आमालाई घाम पनि भइसक्यो। अब हामी फेरि आज उता भाइ चाहिँ उता गाईहाट पनि जानुपर्नेछ। हामी त गाईहाटको मान्छे हो नि त, आजको फ्लाइट पनि छ, तर हामी धेरै बेर यहाँ नबसौँ। अब तपाईँले भनेको काठमाडौँ सिंहदरबारको एक टुक्रा गीतमा गाइदिन्छु नि त है, त्यो छ। अनि त्यसो गरौँ। अनि आज हामीलाई रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ, पशुपतिको दर्शन पाइरहेछ काठमाडौँ सिंहदरबार। यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार। रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ, पशुपतिको दर्शन पाइरहेछ
काठमाडौँ सिंहदरबार।
यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै
हुन्थ्यो घरबार।
हे त्यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै
हुन्थ्यो घरबार।
यति गरौँ है। अब भयो आमालाई यहाँ गाह्रो भयो।
भयो आमा। एकदमै खुसी लाग्यो दादाहरूसँग भेटेँ, दिजूहरूसँग भेटेँ, दादासँग भेटेँ, धेरै खुसी लाग्यो। शुभ यात्रा, राम्रोसँग जानु होला।
धेरै धेरै यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। शर्मिला बहिनीको यो पेजमा धेरै साथीहरूले लाइक गर्नु, सब्सक्राइब गरिदिनुहोस्। म मनहरी थापा, नेपाल टेलिभिजनमा लामो समयसम्म समाचार पढेको, त्यसपछि गायक भनेर दर्शकहरूले चिन्नु भएको र ठ्याक्कै अहिले पशुपतिमा हिँड्दा हिँड्दै शर्मिला बहिनीले चिनेर एक्कासी रोकिहाल्नुभयो, जम्का भेट भयो। मलाई पनि अत्यन्त खुसी लाग्छ है। अब यसै अवसरमा अब आज साउनको पहिलो, आज चाहिँ साउनको पहिलो गते, आज 1 गते है। अब संजोगवश अब अहिले साउन महिनामा त अब सम्पूर्ण नेपाली नारीहरूले महत्त्वका साथ मनाउने महिना पनि पर्छ होइन। त्यसलाई यही अवसरमा मैले शुभकामना दिने अवसर पनि पाएँ। सम्पूर्ण हाम्रो नेपाली नारी दिदी बहिनी होइन, दिदी बहिनीहरूलाई मैले शुभकामना पनि भने शर्मिला बहिनी मार्फत, यहाँको च्यानल मार्फत धेरै धेरै धन्यवाद।
हस् दाजु, दर्शन हस्।
Thank you बहिनी।
ल हस् हस्। ल आमा, राम्रोसँग जानु होला है। हस्, नमस्ते।
Thank you so much.
हुन्छ है दादा।
Thank you so much.
ल।
हार्दिक निमन्त्रणा। यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा सहभागी बनौ, कथा श्रवण गरौँ र पुण्य कमाऊ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल, काठमाडौँ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.